नेपालमा फागुन 21 नजिकैसँगै राजनीतिक दलहरूको व्यस्तता पनि बढिरहेको छ। यति बेलाको अवस्थामा हेर्दा सबै दलहरू चुनाव प्रचार प्रसारको कार्यमा व्यस्त छन्। यति बेलाको अवस्थामा हेर्दा नेपालमा को बन्ला त प्रधानमन्त्री? यति बेला सत्ताको लागि लडाइँ सुरु भइरहेको छ। कुर्सीको लडाइँमा यति बेला प्रधानमन्त्रीको दौड सुरु भइरहेको छ। आगामी निर्वाचनपछि को बन्ला त प्रधानमन्त्री? यो दौडमा को विजय होला त? यो विजय बन्नको लागि आम नेपाली जनताहरूको मन जित्न सक्नु पर्यो, नेपाली जनताहरूको हक र हितको लागि काम गर्न सक्नु पर्यो, अनि मात्र यो दौडमा विजय हुनेछ र प्रधानमन्त्री बन्नेछ। पुराना दलहरूको सोच छ जसरी भए पनि यो सत्ता आफूहरूकै हातमा ल्याउने। पुराना दलहरू पनि विभिन्न भ्रमहरू फैलाउन लागिरहेका छन्। पक्कै पनि यी पुराना दलहरूले गर्दाखेरि आज नेपालमा भोग्नु परेको समस्या आम नेपाली जनताहरूले धेरै दुःख कष्ट र पीडाहरू सहनु परेको छ र आम नेपाली युवाहरूले पनि धेरै ठुला समस्याहरू झेल्नु परेको छ। यी पुराना नेताहरूको कारणले आम नेपाली युवाहरू पनि ठुलो समस्या झेलिरहेका छन्। यसको लेखाजोखा आम नेपाली जनताहरूले आगामी निर्वाचनमा मतदान मार्फत दिनेछन्। यसको हिसाब किताब आम नेपाली जनताहरूले पक्कै पनि गर्नेछन्। पुराना दलहरूबाट नेपालमा हुन नसकेका कामहरू धेरै छन्। पुराना शक्तिले गर्न नसकेका कामहरू नयाँ शक्तिले गर्न सक्छ। पुराना व्यक्तिले गर्न नसकेको काम नयाँ व्यक्तिले गर्न सक्छ भनेर आम नेपाली जनताहरूलाई नयाँ पनि छ। किनभने नयाँ शक्तिबाट देश बेच्ने काम हुँदैन। आम नेपाली जनताहरूलाई ठग्ने, ढाँट्ने, खाने र भ्रष्टाचार गर्ने युवाहरूलाई विदेशको खाडीमा बेच्ने काम नहोला। आम नेपाली जनताहरूलाई एउटा झिनो आशा भने पनि छ र यी पुराना शक्तिबाट देश लुटियो, भ्रष्टाचार भयो, आम नेपाली युवाहरू विदेशमा खाडीमा बेचिन बाध्य भए। यस्तो समस्याको नेपालमा अन्त्य हुँदै जाओस्। एकैचोटि यो समस्याको समाधान गर्न सकिँदैन, तर बिस्तारै बिस्तारै यो समस्याको समाधान होस्। नेपालमा परिवर्तनै चाहने भने नम्बर एकमा नेपालमा भ्रष्टाचार रोकियोस्। भ्रष्टाचार रोकिने बित्तिकै नेपालमा परिवर्तन गर्न सम्भव हुनेछ र आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्नुपर्ने हुन्छ। देश लुट्ने, आम नेपाली जनतालाई ढाँट्ने, छल्ने, देश बेच्ने, खाने, भ्रष्टाचार गर्ने र भएका जनशक्ति, भएका युवाहरूलाई विदेशको खाडीमा बेच्ने, यस्तो प्रवृत्तिले गर्दा नेपालमा विकास हुन नसकेको हो। यसले गर्दा नेपाल जहिले पनि पछाडि परिरहेको छ। यदि नेपाललाई अगाडि लैजानु छ, नेपाललाई परिवर्तन ल्याउनु छ भने आजको आवश्यकता नयाँ शक्ति हो। पुराना शक्ति त हामीले यत्तिका वर्षसम्म हेरिसक्यौँ। पुराना शक्तिबाट हामीले धेरै चोटै चोट खाएका छौँ। पुराना शक्तिबाट पाएको दुःख कष्ट र पीडाहरू आगामी निर्वाचनमा आम नेपाली जनताहरूले मूल्याङ्कन गर्नेछन्। आगामी निर्वाचनपछि कस्तो व्यक्ति प्रधानमन्त्री बन्ला, कुन शक्तिलाई अगाडि लैजाँदा नेपालमा परिवर्तन सम्भव छ, तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला।